मुख्य निर्वाचन कार्यालय दैलेखका अनुसार जिल्लाभर धेरैजसो मतदान स्थलहरुको अनुगमन सम्पन्न भइसकेको छ। मतदान अधिकृत तथा सहायक कर्मचारीका लागि तालिम सञ्चालन गरी मतदान प्रक्रिया, मतपेटिका व्यवस्थापन सम्बन्धी निर्देशन दिइएको छ।
शालीन भएर मतदान कार्यमा सहभागी हुनुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपालि अब एउटा अर्को कुरा पनि छ, कसैसँग मतदाता नामावलीमा नाम त छ तर मतदाता परिचय पत्र छैन भने पनि यहाँहरूले फोटो सहितको सरकारी प्रमाणित कागज लगेर, जस्तो नागरिकताको प्रमाणपत्र, राहदानी अथवा सवारी चालक अनुमति पत्र या त जग्गाधनी प्रमाण पूर्जा, प्यान कार्डहरू, यस्ता खालका सरकारी कागजहरू फोटो टाँसेको लगेर मतदान कार्यमा सहभागी हुन सक्नुहुनेछ।
हाम्रो क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्रमा 66 मतदान स्थल र मतदान केन्द्र 104वटा छन् र त्यसमा 81,503 मतदाता हुनुहुन्छ। र यो सुरक्षाको दृष्टिकोणबाट नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र नेपाल प्रहरीको समन्वयात्मक भूमिका रहेको हुँदा मतदातालाई निर्भय निडर भएर मतदानमा चाहिँ सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
दुईवटा निर्वाचन क्षेत्र रहेको दैलेखमा विभिन्न 9 राजनीतिक दल र 3 स्वतन्त्र उम्मेद्वार गरी 21 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 1 नम्बर निर्वाचन क्षेत्रमा 39,824 पुरुष र 39,877 महिला गरी जम्मा 79,701 मतदाता रहेका छन् भने 2 नम्बर क्षेत्रमा 41,275 पुरुष र 40,288 महिला गरी कुल 81,563 मतदाता रहेका छन्। 1 नम्बर निर्वाचन क्षेत्रमा 73 मतदान स्थल र 104 मतदान केन्द्र र 2वटा अस्थायी मतदान केन्द्र कायम गरिएको छ। यो क्षेत्रमा 106 मतदान अधिकृत, 106 सहायक मतदान अधिकृत, 312 सहायक कर्मचारी र 106 जना कार्यालय सहयोगी रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा 66 मतदान स्थलमा 104 मतदान केन्द्र रहेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यो क्षेत्रमा 104 मतदान अधिकृत, 104 सहायक मतदान अधिकृत, 312 सहायक कर्मचारी र 104 कार्यालय सहयोगी नियुक्त गरी खटाइएको निर्वाचन कार्यालयले जानकारी दिएको छ। संवेदनशील र अति संवेदनशील केन्द्रहरूमा सुरक्षा युनिट स्थापना गरिएको छ भने मतदान स्थलहरुको अनुगमन पनि भइसकेका छन्।
यो आसन्न निर्वाचनमा स्वतन्त्र भयरहित तवरबाट सबैले सहभागी भएर यसलाई सफल बनाइदिनको लागि सुरक्षा प्रबन्ध एकदम चुस्त दुरुस्त रहेको यहाँ सबैमा म जानकारी गराउँदछु र त्यही अनुसार सहभागी भइदिनको लागि पनि अनुरोध गर्छु।
संवेदनशील र अति संवेदनशील केन्द्रहरूमा अतिरिक्त सुरक्षा बल परिचालन गरिनेछ। दुवै निर्वाचन क्षेत्रमा मतपत्र लगायतका निर्वाचन सामग्री पुगिसकेको र 2 दिनभित्र वितरण हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ।
दैलेखमा निर्वाचनको कार्य लगभग लगभग सकिन लागेको छ। हामीले आज अन्तिम दिन यो निर्वाचन मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई अधिकृत कार्यक्रम हिजो हामीले 2 नम्बर क्षेत्रमा गऱ्यौँ। अब सामग्रीहरू 2 नम्बरको उता पुगिसकेको छ र हामीले भोलिबाट सामग्रीहरू बाँड्ने काम गर्छौँ। भोलि र पर्सि 2 दिन पालिकाहरूको सेड्युल निकालिसकेका छौँ। 2 दिनमा हामीले सबै चिज सकाउँछौँ।
शान्तिपूर्ण र सौहार्दपूर्ण रूपमा चुनावी प्रचार प्रसार गतिविधि गरिरहेका राजनैतिक दल र उम्मेद्वारहरूबाट दैलेखमा अहिलेसम्म आचार संहिता उल्लङ्घनका उजुरीहरू नपरेको निर्वाचन कार्यालयले जनाएको छ। प्रशासन र सुरक्षा निकायले मतदातालाई निर्भयका साथ मतदानमा भाग लिन आग्रह गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट यमराज कटवालको रिपोर्ट।